Hello everyone, good morning, सेवा सामैना, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. अनि म चाहिँ सकुन राई भ्लग बनाउने गर्छु। अनि आज पनि हजुरको सामने चाहिँ म आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। अनि आशा छ हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ यो भिडियो स्टार्ट गरिसकेको छु। साथीहरू, म चाहिँ यहाँ भारी बोकेर पर जाँदैछु है साथीहरू, रक्सी पुर्याउनका लागि। हाम्रो गाउँघरमा चाहिँ अब रक्सी पारेर लानुपर्ने हुन्छ क्या बजारतिर। मैले चाहिँ बजारतिर रक्सी लिएर हिँडेछु, थाहा छैन रक्सी पनि राख्छ कि राख्दैन कसरी होइन, टुङ्गा गरेको छैन, अनि गाह्रो छ हौ। अनि म चाहिँ बजारबाट सामानहरू ल्याउनु पर्ने छ आज, चामल नुन तेलहरू। अन्त बिहानीको मौसममा हाम्रो एलम्बर पार्क देख्न सक्नुहुनेछ है साथीहरू, देख्न सक्नुहुनेछ है। तब म चाहिँ लगभग बजार आइसकेको छु अब साथीहरू। Let's see. साथीहरू, म चाहिँ बजारबाट पनि फर्किसकेँ सामानहरू किन्नु गरेर है, चामलहरू। यहाँ झोलामा नअटेर बोतल यसरी बोकिरहेको छु, जम्बो बोतल। बिजोग छ है बिजोग। सामान किन्नु गरेर पनि रक्सी दिएर पनि म चाहिँ फर्किसकेँ है। यस्तो चिसो पानी छैन, यस्तो मिठो पानी छैन साथीहरू, चिसो मिठो छ है। यस्तो घाम यस्तो गर्मीमा यहीँबाट उब्जेको पानी, निक्लेको पानी हो नि त यो चाहिँ। चिसो छ, एकदम मिठो छ है। हाम्रो चाहिँ गाउँको अर्ग्यानिक पानी यस्तो हुन्छ है, साह्रै मिठो छ पानी। गलेर बिसाइरहेको अवस्था। अब चाहिँ घरतर्फ लागियो फेरि।
साथीहरू, म चाहिँ बजारबाट आएर पनि यहाँ कोदो रोप्नु खेताला थिएँ अनि यहाँ निनीहरूको खेताला आइसकेको छु कोदो रोप्नका लागि।
खना खना मङ मङ खना नल्छे खना, यसरी खन्नुपर्छ। कोदो रोप्दैछौँ है धमाधम हामी चाहिँ यहाँ गाउँघरमा। नहुने माया नलाउनु रहेछ। मच्चिने खन न हौ। कस्तो शीतल हावा आयो। ल हाम्रोतिरको मौसम चाहिँ यस्तो छ है। तिमी खन्ने भए म रोप्नु जान्छु बिबिसा। हँ? हँ? हजुर आमा, म खन्नुको रोप्नु?
लु जानु रोप्नु। म त खनेको खनेको मात्रै टकटकाउँदिनँ पनि आफै टकटकाउँदैन।
ल यस्तो नापेको मान्छेहरू पनि हुन्छ यहाँ, के आइलाग्यो।
के गर्नुभएको थियो?
त्यो खनी मात्रै राख्यो भने हुन्छ क्या, टकटक्दा रोप्दा त सजिलो हुन्छ झन् साह्रो।
खन्नु यसो यसो कोदालो त पासोमा हान्नु, अब बादल खन्नु यसो।
नहानिकन।
अनि मैले सिकाउनु है तारामा ठुली। फेरि भन्नु त। के आइलाग्यो? मेरो छोरीलाई गाली गर्दो रहेछ तारामाले, भन्नुहोस् न, देखाइदिनु पर्ला होला।
गाडी होइन नि त,
यो कान्छी कता गएको फेरि?
ऋतिक आएको जाऊ त खाउँ।
बिजुली आउनु आँट्यो अरे। खोर्सानी त
खै बुनु, हेलो बुनु।
10 मिनटमा आइपुग्छु भन्छ।
न्युट्रलको पोको खाएका
रोटो रोटो हिँडै गरेँ।
20 20 बाँकी छ,
निनी डिउ नल्याउने के ल्याएको यहाँ चाहिँ?
20 बाँकी छ।
अब ओ निनी के ल्याउनु भएको यो चाहिँ फेरि?
चामल पुग्दैन होला भनेर चामल
हरेक
आमामामा, खाजा यतिजना खेतालाई खाजा पुग्दैन भने चामल पनि ल्याएको अरे। ए भगवान्, ए दैव, तातो न तातो छ त।
त्यो पकाएकै हो।
खोर्सानी भएको थियो हुन्थ्यो।
म चामल खाने न्युट्रल न्युट्रल खान्छ
होइन हेर्नु भनेको।
मैले चम्ची कति ल्याएँ? के बुद्धि
निनीको खाजा है यहाँ पुग्दैन भनेर ल्याउनु भएको अरे।
त्यो थुक्पा त्यो त बनाइन्छ त कहीँ
किन बनाएको होला?
निनी राम राम,
लेख्नु पर्ख त्यो हाम्रो चाहिँ ल्याउ न।
बिचरा खाजा पुग्दैन भनेर दुई दुई खाले ल्याउनु भएछ यहाँ है।
ए दिउ पनि ल्याउनु त 3 खाले हुन्छ फेरि। रक्सी पनि ल्याउनु भयो 4 खाले।
पानी सानो चार खाले हुन्छ, पानी खाइन्छ नि त।
बिबिसा गएर ल्याऊ, ए सानो खालको चाहिँ।
सानो खालको चाहिँ ठुलै ल्याउ बिसा, रक्सी त एकदम उयो छ भने बराबर छौँ खाने मान्छे, 3जना रक्सी 3जना डिउ।
त्यो पनि खाइन्छ नि, के छोडिन्छ, त्यो पनि खाइन्छ।
लु एउटा दिन गऱ्यो भने ल्याउ त, छ कि मान्छे घरमा?
बेबे छ, सबै बेबे छ।
चम्ची चम्ची उ यहाँ पनि छ नि त चम्ची त साँच्ची त्यो थालमा पनि थियो होइन।
मलाई त चामलै पो खाउँ खाउँ लाग्यो, कस्तो राम्रो चामलको रहेछ क्या, सर्लक सर्लकको।
खाऊ न नि, त्यही खाऊ।
थुक्पा पनि खान्छु नि।
कान्छीलाई देऊ न, कान्छीलाई यसमा जानु त बोल्नु। गिलास र दिउहरू मिमीले भन्नुभएको।
दिउ दिइरहनु अरे निनीले भनेको पैसा दिन्छ अरे भरे होइन।
माग्न दियो पैसा यसरी भनेर आउन आउँदा चाहिँ
दिउ दिनु अरे भने
ला चम्ची त भित्र डुबेको छ।
दिउ दिनु अरे एउटा भरे
बेबे छ घरमा।
गिलास पनि ल्याउनु ल, गिलास
निनीले पैसा दिनुहुन्छ अरे।
त्यस्तै त गर्नुहुन्छ त तपाईँ।
बुनु।
चाउ चाउ अटोमा आइनेको जान्छु त्यो त चामल ल्याइन्छ त कहीँ
आजभोलिको खाजा हाम्रो यस्तो छ है।
अलिक थाहा थाहा मैले तिमी यो चाम्रे खाऊ त त्यसो।
यिनीहरूको काम देख्दा त खाजा पनि के दिनु भन्नु त भएको छैन नि।
काम बसेको के गर्नु।
यिनीहरूको काम हेर्दा त के खाजा पनि दिनु भन्दै नदिने है।
अहिले त दिन
काम गर भनेर धेरै ल्याउँदै हुन्छ खाजा।
तिन छोटिएको पनि छ अहिले।
खुसी भएर नुन त चखिलो पो लाग्छ।
कति साह्रो माटो उता त खाऊ तिमी पनि
यो भिडियो
यत्रो पनि चाम्रे खेर गयो तपाईँको, भरे बेलुका खाने त होला
बेलुका खाइसक्छ है, भोलि बिहानसम्म त्यही कुखुरा पनि चाहिन्छ, कुकुरहरू आउँछ।
होइन? ए दम खाँदै झऱ्यो भात खानु।
झर्छ भात खानु काम कहिले कहाँ झर्छ, दिनमा के को झर्छ बडा।
हिजो पनि झऱ्यो त भात खानु।
अनि झर्दा त खाइन्छ छिटो पिठो मिठो ल्याइ पर्खे त।
को कोसँग खानुभयो? ताराको पनि खाए जस्तो लाग्छ।
यहाँ भिडियो हुँदैछ लाग्छ
त्यतै गर्दा भोटि आपालाई तिमीहरू घरका आमाहरू कि त्यो चिज मात्रै खायो, म त किरा खाएर रक्सी नै खाएँ होइन, खाऊ न भन्दै मलाई खाना खाना भने
उसले हालिदिनु होला साँच्ची सरलाई यो भिडियो। म भएर तानेर हालिदिन्छु।
ताराको पनि खानु जस्तो लाग्छ, यिनीहरूको पनि चाहिँ खाइनँ होला कि खाएँ कि फपाउँदैन बिर्सिहाल्यो।
फेरि रोटी खायो के भयो भन्छ बिहान सुन।
खिर खानुभयो यत्रो बोटोकोमा एक बोटोको, रोटी खानुभयो एउटा कि दुइटा। एउटा खाएँ अनि के भन्दै थियो होइन
त्यति खान्छ त भन्ने त।
बिगौती
बिगौती टिका मात्रै लगाएको
हो।
मन पर्दैन मलाई बिगौती।
के साह्रो गाँठे खाइ खाइ।
म
आज बिहान त ऊ खाइदिएछ फुस्केर।
आज बेलुका चाहिँ खान्छु भने दियो भने
होइन निस्किनु भरे बाउसँग। कसले दुध धेरै नखाऊ जुगा पर्ला फेरि नि।
अनि तातिरहेछ
फुस्के खानु के गर्नु त?
ठुलो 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 खाएको अगाडि
त, करेमा थियो त, करेको
राति के को परेमा कसले पारेको छ र?
ठुलो ठुलो अर्को पाएर खाएको हिजो चाहिँ
अघि बिहान थिएन। ए
ल अर्को पाराले
अर्को पाएर हिजो नभए माउ नभइकन खाँदै थियो।
आयो आयो डिउ, आयो आयो डिउ।
सानै खालको
बिउ आयो खाइन्छ, बिउ पनि बिउ रोपिन्छ, हजुर बिउ खाइन्छ,
आठे मलाई 270 बनाइहालेँ।
यत्रो
ए 200 400 राम राम
बिउ खाइन्छ, बिउ रोपिन्छ। आइज इम्पी यहाँ
मम्मी हिसाब
खाजाको बिउ
ए 400को कोदो रोप्यो भनेर उफ्रिने एकपल्ट नि।
म त उफ्रन्छु, सक्नै पर्छ।
रातिसम्म पनि रोपिन्छ होला।
हिसाब नगर्नु।
अब बुनु खानु अब आमा बिउ खुन जान्छ।
अरे मैले धक्का
को हो धपाउने?
यता हेर रितिका, ग्वाममा खाऊ ल।
नक्कल त अचम्मै पार्छ यहाँ चाहिँ।
ल्याउनु नि त अनि हालिदिन्छु।
नक्कल पारेको हुन्छ।
बिउ खाइन्छ, बिउ रोपिन्छ, चाउ चाउ थुक्पा खाइन्छ
लु त खाऊ लु।
बिस्तारै भरि होस् है, बिस्तारो होस् है फेरि।
है।
नखाने म त पुगेको नि। भेट त
खाने
म खान्छु भोलि।
तिमी त त्यही त छोडै छोरै खान्छ। चेमाहरूलाई पनि दिनु है। चेमा आउनु यतै। हुन्छ यही आउनु न, मिसाइदेऊ न यहाँ दिउसँग।
बिस्तारै लाउ न।
ठुलो खानु पाऊ, उनीहरू ठुलो, हामीले यत्रो रक्सी त्यति नै खानु होला नि।
तपाईँहरूलाई कसले ठुल्ठुलोमा खानु होला?
गाई
अब चाहिँ
कान्छौ फेरि बनाऊ चौतारीमा।
सुई सुई।
मेरो त स्वर आउँछ भए पो।
नआए पनि गीत गाउँदा कुन खालको आउँदो रहेछ म सुन्छु।
चौतारीमा कान्छौ फेरि बनाऊ चौतारीमा। अरू त भन्नु हुँदैन नि, फेरि सुन्छ।
रमेश अङ्कल, ईश्वर अङ्कल, एउटा खै को
चेलीले रङ्ग रस गरौँ ए माइती चेलीले त आउँदैन, आउँछ त।
मेरो त स्वर आउँदैन। के स्वर आउँछ?
माइती चेलीले रङ्ग रस गरौँ ए माइती चेलीले आउँदैन त्यति
तिहारमा।
आउँछ नि।
परपरा अरे म गीत गाएँ त्यतिखेर स्वरमा आउँथ्यो।
मिमी धुवा आयो है, म चाहिँ अब गयो।
अहिले पिठा खान्छस्, अहिले पिठा खान्छस् हेर्न।
सुती चाहिँ नखानु त लु।
रोप्छ।
यस्तो हुन्छ नि हात। आज मिमीलाई कति रोप्ने जोस चलेको रहेछ।
त केही जारी नै
अब चाहिँ बिदा हुन लाग्यो है हाम्रो चाहिँ यहाँ खेताला।
अब त ठ्याक्कै एक मिनट हो।
बिदा गर्छौँ है फुल गोदावरी
खेतालाको काम।
कान्छी चाहिँ यसो भएको गर्जाङ है, कान्छी चाहिँ यसो भएको गर्जाङ है।
खेतालाको लौ बिदाबारी।
ल।
है है
यसुगाचारी
फुल गोदावरी हौ।
आबोलाई बिदा गरौँ है, ए ल है बरी भन्थ्यो पहिले चाहिँ।
जाम जाम लु।
बिदा भनेपछि त लु
र रोपेर तिम्रो हकले मेरो खुट्टा नराख है। लौ बिदाबारी।
जो चाहिँ 2 बजेर 2 बजेर धेरै बसेर गीत गाउने होइन है। हामी चाहिँ 11 बजेर 5 मिनटमा ठ्याक्कै आइपुगेको थियौँ।
तिनजना ए ल ल ए हो। अब झन् एकजना नि अब किन यहाँ हामी
म गाउँदिनँ, यो चाहिँ मेरो मेलो हो,
घरको धनीले गीत गाएर बसेपछि के हामी चाहिँ खानुपर्छ त?
मेरो मेलामा म गीत गाउँदिनँ भन्नु न निनी।
मेरो मेलो म गीत गाउँदिनँ म।
म तिम्रोमा चाहिँ बरु गीत गाउँछु हौ।
रक्सी खाएर दिलमा बसिन्छ गिलासमा।
मर्ने बाटो कहाँ कहाँ पुग्यो पुग्यो कुरा त यहाँ हेर्नु न यहाँ।
कति बाँचिन्छ त, कति कति बाँच्छ, कति बाँच्छ जाँठो
मर्नु मन छ, बिग्रेको छैन डराउनु त केही हुँदैन अरूको।
गर्नु नि हुनु है।
कति बाँच्छ त्यहाँदेखिमा लाने हो। को कोले हेर्छ, हेर है, हेर रक्सी यहाँ हेर, बदाम हेर, यहाँ पनि हेर।
के के हेर्छ हौ, देख्नु पऱ्यो नि हेर्नुलाई।
त देख्नु हुँदैन, त्यो त देख्नु हुँदैन।
हाम्रो निनीको मेलोमा आज हामीले धान कोदो रोपेको है। निनी चाहिँ घरको मान्छे नबस्ने अरे, एकछिन नबिसाउने अरे, टुई टुई रोप्दै हुनुहुन्छ।
यो रोटी
हाम्रो आजको मेलो चाहिँ यस्तो छ है। यहाँ परदेखि रोप्दै रोप्दै आएको साथीहरू, अनि यहाँदेखि रोप्दै रोप्दै परबाट आएको हामी चाहिँ रोप्दै रोप्दै अनि यति बनाइसक्यौँ आजको हाम्रो दिन चाहिँ। है।
बोक्न आएकै
कान्छीसँग बिदा मागिन्छ।
मम्मी मेरो मलाई नपठाउनु।
सानो खेतलाई के नाग्नु पर्यो त? मै पठाइदिए भए हुन्थ्यो त।
चाँडो कम न चाँडो कम न चाँडो।
मम्मीले सानो खेताला पठाउँछु भन्नु।
ल अब चाहिँ हाम्रो बिदाबारी भयो, मेलो पनि सक्यो।
मेलो पनि मिलेन,
अब यो
फुल गोदावरी
मेलो पनि मिलेन।
यति मेलो रह्यो।
गोदावरी बिदा के भन्छ
अब यति चाहिँ हाम्रो निनीले आफूले रोप्नुहुन्छ।
कसको पिरा हो यो?
अब चाहिँ हामी ए ल्याउनु ल्याउनु
म त ल्याउने पिरा
के दुख्छ
कसको पिरा हौ?
यो हाम्रै हो, बिबिसाले ल्याएको एउटा।
ल्याएको ल्याउनु है।
राम्रो।
ल है।
साथीहरू हामी चाहिँ म चाहिँ कोदो रोपेर पनि अब घरतिर लागेको। अब रात पनि परिसक्यो, अनि अब गएर खानासाना पकाउनु पर्ने हुन्छ। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। अनि फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। धन्यवाद, बाई बाई।